नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी दैनिक रूपमा यो कार्यक्रम लिएर तपाईँमाझ आउने गर्छौँ। खास गरी कार्यक्रममा तपाईँले नै पठाउनुभएका चासो र जिज्ञासाका विषयहरू सम्बोधनका लागि हामी आउने गर्छौँ र तपाईँले पठाउनुभएका चासोका विषयहरू सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ र सम्बन्धित निकायको जवाफ लिएर पनि हामी यहाँ आउने गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका चासो र जिज्ञासाका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले चासो र जिज्ञासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका चासो र जिज्ञासाका विषयहरू हामीसँग पठाउनुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित हुनेछौँ। दर्शकवृन्द, पछिल्लो समय खोपलाई बढी प्राथमिकता दिएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि या भनौँ सङ्क्रमण भए पनि त्यसबाट बचाउनका लागि खोप पहिलो प्राथमिकतामा परेको छ र सबै नागरिकलाई खोप लगाउने गरी सरकारले पनि काम गरिरहेको छ। यसै क्रममा सरकारले चीनबाट खरिद गरेको कोरोना विरुद्धको खोप लिन नेपाल एयरलाइन्सको विमान आज चीन जाँदैछ। अर्कोतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोभिड-19 को तेस्रो लहर आउन सक्ने भन्दै सङ्क्रमणको जोखिम कम गर्न जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्न सबैमा अनुरोध पनि गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै PCR प्रयोगशालालाई कोरोना पोजिटिभ भएका व्यक्तिको सम्पर्क नम्बर उपलब्ध गराइदिनको लागि अनुरोध गरेको छ। सल्यानको बागचौर नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा मिनी अक्सिजन प्लान्ट जडान भएको छ। अर्कोतर्फ निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या पनि वृद्धि भएको पाइएको छ र अहिले पनि 9 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्, कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैगरी पछिल्लो समय चितवन जिल्लामा पनि कोरोना भाइरसका संक्रमितहरूको संख्या बढेको छ र संक्रमित बढ्दै गर्दा त्यहाँ के निषेधाज्ञा खुकुलो भएकै कारणले संक्रमित बढेको हो त भन्ने खालका जिज्ञासा आएका छन् र अर्कोतर्फ त्यसलाई थप कडाई गर्नका लागि त्यहाँको प्रशासनले के कस्ता कामहरू गरिरहेको छ र अर्कोतर्फ वर्षायाम छ, बाढी पहिरोको अवस्था पनि छ। यस विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अब एकातर्फ चितवनमा निषेधाज्ञा खुकुलो बनाइएको छ र अर्कोतर्फ फेरि त्यहाँ कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ, सङ्क्रमितको सङ्ख्या बढेको छ। अब यो खुकुलो बनाएकै कारणले बढेको हो कि अथवा अन्य कारणले के हो र नियन्त्रणका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, यहीँबाट कुराकानी सुरु गरौँ।
खुकुलो बनाएकोले पनि केही न केही असर त गरेको होला, तथापि चाहिँ खुकुलो बनाए पनि जोखिम चाहिँ यथाशक्य न्यून हुने गरी मात्रै अरू सर्वसाधारणको दैनिकीलाई सहजीकरण गरिएको हो। मलाई लाग्छ चाहिँ अब खुकुलो बनाएको भन्दा पनि अरू भिडभाड को गतिविधिहरू बढेकै कारणले गर्दा चाहिँ जोखिम बढेको भन्ने लाग्छ।
अब त्यसको अनुगमन र नियन्त्रणका लागि प्रशासनको तर्फबाट के कस्ता प्रयास भएका छन्?
हामीले अब निरन्तर चाहिँ सुरक्षाकर्मी नै खटाएर अनुगमन गरिरहेका छौँ। तैपनि अब कतिपय अवस्थामा हाम्रो सुरक्षाकर्मीको सीमितता, हाम्रो प्राथमिकता अहिले हामी बाढी पहिरो चपेटामा पनि छौँ। हाम्रो जनशक्तिको चाहिँ सीमितताले गर्दाखेरि पनि चाहिँ केही कठिनाइ भएको छ। तर अब विभिन्न खालका अब सामूहिक चाहिँ गतिविधिहरू गर्ने क्रम त्यो खालको चाहिँ मानिसहरूमा चाहिँ अब कोरोनाले के गर्छ र भने जस्तो अथवा चाहिँ कोरोना छैन भने जस्तो अब नबुझेकालाई त बुझाउन सकेन, बुझेकै मान्छेबाट पालना गरिदिनै पर्ने पक्षबाट पनि चाहिँ क्रमशः उल्लङ्घन हुँदै गएको चाहिँ परिदृश्यले पनि जोखिम बढाउन केही न केही सहयोग गरेको छ कि जस्तो लाग्छ।
जस्तो अब आम मानिसहरू तपाईँले भने जस्तै अब जाने बुझेकै मान्छेहरूले पनि उल्लङ्घन गरिदिने, स्वास्थ्य मापदण्ड पालना नगरिदिने स्थिति आयो भने फेरि के हुन्छ? निषेधाज्ञा अझै कडाइ गर्नुपर्ने अवस्था आउँछ, के हुन्छ?
हामी चाहिँ हेर्दैछौँ दिनदिनैको चाहिँ हामीले यो पोजिटिभिटी रेट, त्यसपछि चाहिँ सङ्क्रमित सङ्ख्या, अस्पतालमा चाहिँ बिरामीहरूको चाप, मृत्युको सङ्ख्या, यी सबै समग्र कुराहरूलाई तथ्यगत हिसाबले विश्लेषण गरेर यसलाई पुनरावलोकन गर्ने गरी पनि हामीले आदेश जारी गरेका छौँ।
परिस्थिति चाहिँ सुधार हुँदै गयो अथवा स्थिर भयो भने अहिले भइरहेको कुरालाई निरन्तरता हुन सक्छ। परिस्थिति चाहिँ प्रतिकूल भयो अथवा सङ्क्रमणको जोखिम झन् बढे जस्तो देखियो भने थप कडाइ गर्ने गरी चाहिँ निर्णय हुन्छ।
अन्य जिल्लाको सङ्क्रमणको अवस्था हेर्दा के छ भन्दा ग्रामीण क्षेत्रमा यति बेला जुन काम गर्नुपर्ने, कृषि कर्म गर्नुपर्ने र त्यस्ता ठाउँमा बढी फैलिएको देखिएको छ, सहरी क्षेत्रमा कम छ भनिएको छ। चितवनको हकमा के छ, त्यो सङ्क्रमण कस्तो स्थानमा बढी फैलिएको छ अहिले चाहिँ?
यहाँ पनि यो दुईटा परीक्षण भइरहेको छ, PCR परीक्षण र एन्टिजेन। PCR परीक्षण प्राय गरी चाहिँ अब ल्याबहरूमा, अस्पतालहरूमा भइरहेको छ। PCR परीक्षणको नतिजा तुलनात्मक रूपमा चाहिँ अब त्यसको पोजिटिभिटी रेट चाहिँ कम छ, एन्टिजेन चाहिँ बढी छ र एन्टिजेन प्राय गरी चाहिँ ग्रामीण क्षेत्रमा परीक्षण हुने गर्छ। त्यसैले पनि ग्रामीण क्षेत्रमा पनि अझै चाहिँ जोखिम चाहिँ छ भन्ने चाहिँ यो तथ्यले देखाउँछ।
जस्तो प्रमुख जिल्ला अधिकारीज्यू, अब स्वास्थ्य मन्त्रालयले पनि तेस्रो लहर आउन सक्छ है, अनि कोरोनाबाट जोगिनका लागि पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू अलिकति कडाइका रूपमा पालना गर्नुहोस् भनिरहेको अवस्थामा चितवनमा फेरि केही उकालो लाग्दो अथवा बढ्दो क्रममा देखिएकाले कतै तेस्रो लहर सुरु हुन लाग्या हो कि भनेर आशंका पनि गरिएको छ। यस विषयमा के भन्नुहुन्छ?
हजुर हजुर, अहिले मैले प्रश्न बुझिनँ।
जस्तो अब मन्त्रालयले पनि अलिकति कोरोनाको सङ्क्रमण बढ्दै गएपछि तेस्रो लहर आउन सक्छ है भनेर सचेत गराएको छ, मापदण्ड पालनामा अलिकति कडाइ गर्नुहोस् भनेको छ र चितवनमा पनि अब अलिकति सङ्क्रमणको जुन सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि कतै तेस्रो लहर सुरु हुन लागेको हो कि भन्ने खालको आशंका गरिएको छ।
हो हो,
यस विषयमा के भन्नुहुन्छ?
अब त्यो कुरो चाहिँ त अब सम्बन्धित विज्ञले चाहिँ भन्ने विषय भयो, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले आधिकारिकमा भन्ला। तर हामीलाई चाहिँ यो उकालो लाग्दै गर्दा यो जोखिम चाहिँ बढ्छ कि भन्ने चाहिँ बारेमा हामी पनि गम्भीर भएका छौँ। त्यसैले निरन्तर हामी सबै सरकारहरूसँग समन्वय सम्पर्क छलफल बैठक पनि गरिरहेका छौँ। अब यो केही दिनसम्म चाहिँ उकालै लाग्न थाल्यो, जोखिम बढ्न थाल्यो भने फेरि अलि निषेधाज्ञालाई अलिक कडाइ गर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यसको लागि पनि तयारी रहन पनि हामीले भनेका छौँ। र हाम्रो तर्फबाट चाहिँ त्यो परिस्थिति आउन नदिन सचेतनापूर्वक निर्धारित जनस्वास्थ्यका मापदण्ड पालना गरिदिन आग्रह गरिरहेका छौँ। अब हेरौँ, अहिले हामी चाहिँ अब केही दिन वेट एन्ड सीकै चरणमा छौँ।
अनि पूर्वाधारको अवस्था कस्तो छ? अब तेस्रो लहरमा अझै जोखिम हुन्छ भन्दै गर्दा अक्सिजनको कुरा होला, अस्पतालको आइसियु भेन्टिलेटरको कुरा होला, यो पूर्वाधारको विकास कसरी भइरहेको छ त्यहाँ चाहिँ?
हजुर हजुर हजुर, पूर्वाधार
हजुर,
मैले बुझिनँ, पूर्वाधार भन्नाले?
जस्तो अब तेस्रो लहर आउँदै गर्दा बालबालिका प्रभावित हुन्छन् भन्ने कुरा पनि छ, अर्कोतर्फ अझै जोखिम बढ्छ भनेको छ।
र यो अब आवश्यक चाहिँ स्वास्थ्यसँग सम्बन्धित पूर्वाधार निर्माणको लागि हामीले यो बिचमा यो किनभने चितवन जिल्ला यो स्वास्थ्यको दृष्टिकोणले नै हब भएकोले यहाँ बिरामीको चाप चितवन जिल्लाका मात्रै नभएर यहाँ मेचीदेखि महाकालीका सबै जिल्लाको चाहिँ बिरामीहरू आउन सक्ने भएकोले यहाँ आवश्यक मात्रामा सङ्ख्यामा अब पूर्वाधार पनि निर्माण जरुरी छ भन्ने ठानेर हामीले हाम्रो तर्फबाट पनि निरन्तर पहल समन्वय गरिरहेका छौँ।
हजुर।
र अब यसमा एउटा अक्सिजन प्लान्टको कुरा छ, अर्को चाहिँ अस्पतालमा आइसियु भेन्टिलेटरको चाहिँ त्यसको विस्तारको कुरा छ। विभिन्न सहयोगी चाहिँ साझेदार सङ्घ संस्थाहरूसँग पनि समन्वय भइरहेको छ। तर जति आवश्यक पर्न सक्ला त्यो अनुपातमा त पूर्वाधार निर्माण भएको छैन। तर केही न केही चाहिँ थप भएको छ, बेड विस्तारहरू गरिएको छ र थप चाहिँ भेन्टिलेटर आइसियु लगायतका अन्य पूर्वाधार निर्माण गरिदिनको लागि सो सम्बन्धमा आवश्यक बजेट व्यवस्था गरिदिनको लागि हामी सम्बन्धित मन्त्रालय विभागहरूसँग पनि निरन्तर समन्वय गर्ने, सिफारिस गर्ने, अनुरोध गर्ने काम गरिराखेका छौँ।
जस्तो प्रमुख जिल्ला अधिकारीज्यू, एकातर्फ हामी यो कोरोनाको विपदसँग जुधिरहँदा फेरि अब वर्षायाममा अब बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपहरूबाट पनि जुझ्नुपर्ने अवस्था छ। चितवनमा अहिले के छ बाढी पहिरो डुबानको अवस्था?
अहिले चितवन जिल्ला यो मनसुनजन्य विपदको दृष्टिकोणले उच्च जोखिममा छ। एउटा चाहिँ एउटा लाइफ लाइनको रूपमा रहेको जुन अब राजमार्ग छ, राजमार्गको यो नारायणगढ मुगलिङ सडक खण्ड एक हप्तादेखि लगातार पहिरोले अवरुद्ध हुने र विभिन्न प्रयासको बावजुद चाहिँ केही समय खोल्ने र फेरि बन्द भइरहने क्रम छ। र अहिले पनि भर्खरै 2 घन्टा अगाडि यो सेती दोभान भन्ने ठाउँमा यो जुन नारायणगढ मुगलिङ सडक खण्डको बिचमा पर्ने गर्छ त्यसमा ठुलो पहिरो आएकोले र पानी पनि चाहिँ ठुलो मुसलधारे पानी परिरहेकोले पन्छाउन पनि गाह्रो भएकोले अहिले अवरुद्ध भएको छ। र हामीले चाहिँ तत्काल सुचारू गर्नको लागि हामीले आवश्यक मात्रामा मेसिनहरू जेसिबी, लोडर लगायतका चाहिँ मेसिनहरू र अपरेटर लगायत हाम्रो अरू सुरक्षा निकायलाई पनि त्यहाँ 24 घन्टा चाहिँ स्ट्यान्डमा राखेका छौँ। त्यसको बावजुद पनि निरन्तर आइरहेको पहिरोले चाहिँ आवागमनमा कठिनाइ भएको छ भने अर्को चाहिँ नारायणी नदी चाहिँ को क्रमशः चाहिँ पानीको सतह बढ्दैछ। अहिले बिहान 5 बजेदेखि अहिले 12 बजेसम्मको यो अवधिमा 1 मिटर पानीको सतह बढेको छ। यो पानी यसरी नै परिरह्यो र यो सतह पानीको तह बढ्ने क्रम रह्यो भने आज भोलि नै सतर्कता तह पार गर्न सक्ने जोखिम छ। त्यसै गरी माडी उपत्यकामा पनि आज मात्रै आएको चाहिँ मुसलधारे पानीले 200 भन्दा बढी घरहरू चाहिँ मा पानी छिरेको छ र 20 घर परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। त्यसै गरी चितवनको यो पूर्वी क्षेत्रमा पर्ने कालिका, रत्ननगर, खैरेनी, राप्ती नगरपालिकामा जुन यो खहरे, यो कयर खोला लगायतका आउने जुन खहरे खोलाहरू छन्, ती खहरे खोलाहरूबाट आउने आकस्मिक बाढीले गर्दा केही हप्ता अगाडि पनि ठुलो क्षति पुर्यायो, केही पुलहरू पनि क्षतिग्रस्त भयो, अझै पनि त्यसको जोखिम पनि उच्च छ। र यो बाढी, पहिरो, नदी कटान र डुवानको चाहिँ उच्च जोखिममा रहेको चितवन जिल्लामा प्राकृतिक विपदको सम्भावित चाहिँ घटनालाई मध्यनजर गरी अब हामीले चाहिँ सम्बद्ध निकायसँग समन्वय गरेर सुरक्षा निकायलाई 24 घन्टा उद्धारको लागि परिचालन गर्न सकिने गरी चाहिँ तयारी अवस्थामा राखेका छौँ।
अब ती जुन जोखिमका क्षेत्रहरूमा सूचना प्रवाह गरेर सजगता अपनाउनको लागि पनि पहल भइरहेको छ।
जिल्ला प्रशासन कार्यालयले यसरी नारायणी, राप्ती लगायतका ठुला नदी, ठुला तथा साना नदीको तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई उच्च सतर्कता अपनाएर सुरक्षित ठाउँमा रहन वा जान चाहिँ आग्रह गरेका छौँ। र यो जोखिमयुक्त ठाउँमा पौडिने, माछा मार्ने, काठ दाउरा सङ्कलन गर्ने जस्ता चाहिँ त्यस्तो पनि देखिन्छ मानिसहरूको चाहिँ विगतको चाहिँ अवस्था, त्यस्तो नगर्न पनि आग्रह गरेका छौँ। र कुनै विपदको चाहिँ कुनै घटना घटेमा, घट्न सक्ने उच्च जोखिम देखिएमा तत्काल जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DUOC अथवा नेपाल प्रहरीको 100 नम्बरमा सम्पर्क गर्न, जानकारी गराउन, त्यसै गरी नजिकको प्रहरीलाई, सुरक्षा निकायलाई जानकारी गराउन, स्थानीय तह वडा कार्यालयलाई जानकारी गराउन र समन्वयमा सघाउन पनि हामीले आम रूपमा स्थानीय सञ्चार माध्यम मार्फत चाहिँ हामीले चाहिँ अपिल गरेका छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा जस्तो पछिल्लो समय हेर्दाखेरि केही आपराधिक घटनाहरू पनि बढेका छन् र त्यो लकडाउनको समयमा त्यस्ता घटना वृद्धि पनि हुँदा रहेछन्। कतै युवतीहरू मारिने, कतै बालबालिकाहरू, बालिकाहरू, बालकहरू मारिने, त्यो खालको घटनाहरू देखिएको छ। अब समग्रमा चितवनमा आपराधिक घटना नियन्त्रणका लागि कस्तो प्रयास भएको छ, थोरै छोटोमा?
निश्चय नै यस्तो चाहिँ अब असहज परिस्थितिमा आपराधिक घटनाहरू बढ्न सक्ने, त्यो प्रवृत्ति चलखेल गर्न सक्ने जोखिम चाहिँ हुन्छ नै। त्यसलाई मध्यनजर गरेर हामीले कार्ययोजना नै बनाएर अपराध जोखिम न्यूनीकरणको लागि पनि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अब त्यस्ता केही केही छिटपुट घटनाहरू चाहिँ घटेको अवस्थामा त्यसलाई हामीले सूक्ष्म समीक्षा गर्दै आवश्यक रणनीति बनाएर त्यो जोखिम न्यूनीकरणको लागि सबै प्रकारका आपराधिक गतिविधि नियन्त्रणका लागि हाम्रो सामर्थ्यले भ्याएसम्म प्रयास चाहिँ जारी छ।
हुन्छ, समय र भनाइको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने र हामीले समग्रमा चितवनमा कोभिडको अवस्था, अर्कोतर्फ त्यहाँ जुन प्राकृतिक प्रकोपको अवस्था र यो जुन लकडाउन निषेधाज्ञाका समयमा हुन सक्ने आपराधिक क्रियाकलापसँग सम्बन्धित रहेर केही चासोका विषयहरू थिए, ती विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका थियौँ। हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने।
परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू: सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनौँ, कोरोना भाइरसलाई परास्त गरौँ। दर्शकवृन्द, यति बेला हामी कोरोना महामारीसँग जुधिरहेका छौँ र त्यससँग फैलिन नदिनका लागि आफ्नो तर्फबाट अपनाउनु पर्ने स्वास्थ्य मापदण्डहरू पनि पालना गरिरहेका छौँ। तर त्यो गर्दा गर्दै पनि कहीँ कतै सङ्क्रमित भइहाल्यो भने विशेष रूपमा चिकित्सकको निगरानीमा रहेर उपचार पद्धति अपनाउनु पर्ने हुन्छ। यो आग्रहसँगै यति बेला हामी यो महामारीसँग जुझ्दै गर्दा पनि केही स्थानीय तहहरूले, स्थानीय सरकारहरूले आफूले आफ्ना नागरिकलाई गर्न सक्ने सेवा सुविधामा विस्तार गरेका छन् र सेवा सुविधा कसरी दिन सकिन्छ भनेर त्यसमा तल्लीन रहेका छन्। यसै क्रममा काठमाडौँको जुन टोखा नगरपालिका छ, उसले पनि 3000 नगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने भएको छ। टोखा नगरपालिकाले जुन निःशुल्क स्वास्थ्य परीक्षण गर्ने भनेर बाहिर खबरहरू आइसकेपछि यो कोभिडसँग सम्बन्धित हो कि फरक विषय हो भनेर केही जिज्ञासा हामीमा आएका छन् र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग काठमाडौँ स्थित टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्कार सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि।
जस्तो अब टोखा नगरपालिकाले नगरवासी केही व्यक्तिहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने भएछ। यो निःशुल्क स्वास्थ्य परीक्षण गर्दै गर्दा जिज्ञासा के आयो भने यो कोभिडसँग सम्बन्धित छ कि छैन अथवा नन कोभिडका हो कि कोभिडका बिरामीहरूको भन्ने जिज्ञासा छ। यहीँबाट कुराकानी सुरु गरौँ।
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। टोखा नगरपालिका जसरी यो कोभिडले आक्रान्त बनायो, हामीले यसलाई नियन्त्रण गर्नको लागि हर उपायहरू अवलम्बन गऱ्यौँ। टोखा नगरपालिकाले आफ्नै आइसोलेसन सञ्चालन गरेर अक्सिजन थेरापी सहितको जुन आइसोलेसन सेन्टर हामीले स्थापना गरेर धेरैभन्दा धेरै नागरिकलाई स्वास्थ्य उपचार प्रदान गर्ने सवालमा हामी अहोरात्र खट्यौँ। हाम्रो सिङ्गो जनप्रतिनिधि, सिङ्गो स्वास्थ्यकर्मी, सिङ्गो प्रशासन टिम र हामीले धेरैभन्दा धेरै आइसोलेट गऱ्यौँ हाम्रा बिरामीहरूलाई। र मूलत अब यो जुन अहिलेको परिस्थिति अत्यन्त जटिल छ, फेरि परिस्थिति जटिल हुने सम्भावना देखा परिरहेको छ अहिलेको जुन यो लकडाउन खुला गरिसकेपछि। र अब यो जुन यो स्वास्थ्य परीक्षणको सन्दर्भको विषय के हो भने टोखा नगरपालिकाका आम नगरवासी, विशेष गरी यहाँको स्थायी बासिन्दा अब विभिन्न वर्गीय हिसाबले अब सम्पन्न देखुन् विपन्न परिवार बसोबास गर्ने नगरको रूपमा यो परिचित छ। कोही एकदम धेरै सम्पन्न हुनुहुन्छ भने कोही विपन्न वर्गका हुनुहुन्छ। र मुख्य गरी टोखा नगरपालिकाले जुन यो आर्थिक वर्ष 77-78मा जुन प्रदेश सरकार मार्फत चाहिँ टोखा नगरपालिकाको आग्रहमा प्रदेश हस्पिटलको रूपमा स्तर वृद्धि गर्न सफल भएको छ। अब हामी भनेको मतलब प्रदेश हस्पिटलको जुन यो स्थापना अथवा स्थान टोखा नगरपालिका रहनेछ भन्ने किसिमको त्यसको घोषणा भइसकेको छ विधिवत रूपमा। अब त्यो हस्पिटलको पहिचानलाई के अरे जनजनमा सूचना सम्प्रेषण गर्नको लागि र प्रदेश हस्पिटल कहाँनिर छ, कस्तो छ, त्यहाँ प्रदेश हस्पिटल कसरी बन्न खोजिरहेको छ भन्ने कुरा आम नगरवासीले पनि जिज्ञासा राख्न सकुन् भन्ने सन्दर्भ टोखा नगरपालिकाले आर्थिक वर्ष 78-79 त्यही पिएससी हस्पिटल जो पहिला थियो अहिले प्रदेश हस्पिटलको रूपमा रूपान्तरण भएको छ र त्यही हस्पिटलमा हामीले विभिन्न इक्विपमेन्टहरू पनि खरिद गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र प्रदेश सरकारलाई पनि त्यहाँ चाहिँ जनशक्ति र इक्विपमेन्ट्सहरू चाँडोभन्दा चाँडो परिपूर्ति गर्नुहोस् भनेर हामीले पत्र मार्फत आग्रह पनि गरिसकेका छौँ र टोखा नगरपालिकाले पनि त्यहाँ लगानी गरेको छ। र त्यही हस्पिटललाई केन्द्रबिन्दु मानेर टोखा नगरपालिकाका जुन हाम्रो स्थायी बासिन्दा होइन, गरिबहरू जो विपन्न हुनुहुन्छ, जसले आर्थिक के अरे स्रोत तिर्न सक्नु हुँदैन होइन, त्यस्ता नागरिकलाई चाहिँ वडाले सिफारिस गरेर हामीले निःशुल्क यो होल बडी चेकअप गराउने हो। खास चाहिँ मेयरसँग स्वास्थ्य उपचार कार्यक्रम भने नन कोभिडलाई हो, अब कोभिड लागेलाई पनि हो, यो दुवै कुरा हुन्छ। यो नितान्तै कोभिडसँग सम्बन्धित विषय त होइन यो, होइन, यो चाहिँ होल बडी चेकअप गर्ने जति भनेको मतलब टोखा नगरपालिकाले 3000 जना नागरिकलाई चाहिँ होल बडी चेकअप गरिने, उहाँहरूको अब भित्र कस्तो किसिमको स्वास्थ्य अवस्था छ होइन, तपाईँ क्यान्सरकोसँग सम्बन्धित रोग छ कि छैन, अथवा यो के अरे सुगरसँग सम्बन्धित रोगहरू छ कि छैन, अथवा ब्लडमा कस्तो कस्तो किसिमको रोगहरू रहेका छन् भन्ने सन्दर्भलाई भनेको मतलब नजिकबाट के अरे त्यो हामीले निहाल्नको लागि हामीले त्यो कार्यक्रम चाहिँ परियोजना अगाडि सारेका हौँ। यो हाम्रो प्रथम यो कार्यक्रम हो होइन, यो सुरुवात पनि हो। अब हामी आम नागरिकलाई गर्न अहिले असमर्थ छौँ, किनभने हाम्रो विकासका सूचकहरू धेरै छन्। हामी टोखा नगर
जो नगरपालिकाले अगाडि सारेको जुन आम नागरिकको स्वास्थ्य परीक्षण गर्ने कुरा चाहिँ आफैमा सकारात्मक विषय हो र वडाको सिफारिसको आधारमा यो नागरिकलाई आवश्यक छ भन्ने व्यक्तिको चाहिँ नन कोभिड परीक्षण हुने भयो। जस्तो त्यसै परीक्षण गर्दै गर्दा उहाँहरूमा कुनै दीर्घरोगहरू देखियो भने अब औषधि उपचारको व्यवस्था नगरपालिकाले गर्छ कि के हुन्छ त्यो चाहिँ?
त्यो विषयमा अहिले खासै हामीले टुङ्गो त लगाएको छैनौँ। पहिला मूल कुरा छ भने उहाँको जुन शरीर कस्तो छ, स्वस्थ छ कि अथवा भनेको मतलब कस्तो प्रकारको छ भन्ने कुरा पहिला जाँच पडताल गर्नु पर्यो होइन। अब एकदम आर्थिक स्थिति कमजोरै छ, अब पैसा के अरे लगाएर उपचार गर्न नसक्ने र छ र असमर्थ छ भन्ने विषय जोड्यो भने हामी त्यस विषयमा चाहिँ विचार विमर्श हामी गर्ने हुन्छौँ पछि होइन। अब हामीले यसलाई के अरे यो पेइङ र नन पेइङ गरेर हामीले यो अवधारणा अगाडि सारेका हौँ होइन। अब जस्तै होल बडी चेकअप गर्नको लागि कुनै पनि हस्पिटललाई प्याकेज प्रोग्राम मार्फत होल बडी चेकअप गर्नु पऱ्यो भने 5000देखि 7000सम्म तिर्नुपर्छ। त्यो हस्पिटलको क्याटेगोराइज अनुसार हुन्छ। ठुल्ठुलो हस्पिटलले 9000, 10,000, 11,000सम्म लिएको छ होइन।
हजुर,
यो हाम्रो चाहिँ अब पेइङ चाहिँ 1000 रुपियाँ तिर्न सक्नेले चाहिँ 1000 रुपियाँ हो, तिर्न नसक्ने चाहिँ निःशुल्क हो। हामीले दुई किसिमको अवधारणाबाट यो के अरे परियोजना अगाडि सारेका हौँ होइन।
पक्कै पनि यो परियोजनाले आफ्नो नगर क्षेत्रमा रहेका नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ भनेर स्याम्पलिङ रूपमा चाहिँ नगरपालिकाले थाहा पाउने भयो। पक्कै पनि यो सकारात्मक पक्ष हो। अब अर्कोतर्फ लागौँ।
एउटा वडामा सरदर भनेको मतलब 3000 भनेको हाम्रो 200को दरले मात्रै स्याम्पलिङ गर्यो भने पनि त्यो वडाको रोग कस्तो छ भन्ने किसिमको एउटा मोटामोटी जानकारी हुन सक्छ भन्ने सन्दर्भ कुरा।
अब हो त्यहाँका नागरिकले कस्तो खालको सावधानी अपनाउनुपर्छ, कस्ता खानेकुरा खाने, कस्ता खानेकुरा नखाने, कस्तो खालको क्रियाकलाप गर्ने, पक्कै पनि यसले चाहिँ फाइदा गर्नेछ। अर्कोतर्फ अहिले कोरोनाको अवस्था कस्तो छ नगरपालिकाभित्र?
अब अहिले हामीले अब हप्ताको 3 दिन एन्टिजेन टेस्ट गरिरहेछौँ होइन, आइतबार, मङ्गलबार र शुक्रबार। अब हिजो मङ्गलबार, आज बुधबार, हिजो मङ्गलबार हामीले 17जना टेस्ट गर्दाखेरि 2जना कोभिड सङ्क्रमित देख्यो यो एन्टिजेन टेस्टबाट। भनेको मतलब विगत हामी 10-15 दिन अगाडिभन्दा अहिले जुन यो सङ्क्रमण दर घट्दैछ होइन। हामी अस्ति नस्न 100वटा चेक गर्दाखेरि 50वटा देखिन्थ्यो पोजिटिभ होइन केस, तर अहिले चाहिँ त्यो केस देखेको छैन होइन।
हजुर हजुर, हामी सुन्दैछौँ।
हामीसँग यति बेला कुराकानीको क्रममा हुनुहुन्छ काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी र त्यहाँ जुन आम नागरिकहरूको स्वास्थ्य परीक्षणलाई अगाडि बढाइएको छ त्यो विषयसहित कोरोनाको अवस्था र थप अब तेस्रो लहर आउन सक्ने जुन चेतावनी दिइराखिएको छ अथवा त्यसबाट सजग रहनुपर्छ भन्दै गर्दा त्यससँग सम्बन्धित रहेर पनि हामी कुराकानी गरिरहेका छौँ। मेयर साहब, हामी तपाईँसँग कुराकानी गर्दैछौँ, कोभिडको अवस्था कस्तो छ भनेर आफ्नो भनाइ अगाडि जोड्नुहोस्।
धन्यवाद। अहिले जुन यो पछिल्लो दिनमा चाहिँ सङ्क्रमण दर घट्दछ होइन, हिजो मात्रै हामीले टेस्ट गर्दाखेरि अब हामीले के छ भने स्याम्पलिङ यो ट्रेसिङ मार्फत टेस्ट गर्छौँ, कन्ट्याक्ट ट्रेसिङ मार्फत होइन। अब जसलाई शङ्का लागेको छ जुन ती नागरिकहरूलाई हामीले चेक गर्छौँ, टोखा नगरवास पालिकामा बस्ने नागरिकहरूलाई होइन। अब अन्य नागरिकहरू आए पनि हामीले चेक गराइदिएछौँ होइन। र हप्तामा 3 दिन हामीले चेक गर्छौँ, आइतबार, मङ्गलबार, के अरे यो शुक्रबार। आइतबार हामीले पिएससी हस्पिटल जुन प्रदेश हस्पिटल हामीले रूपान्तर गरेर त्यहाँ गर्छौँ। त्यसपछि मङ्गलबार चाहिँ हामीले वडा नम्बर 11 को मनोरथ पार्टी, मनोरथ भनेको मतलब स्थानमा हामी गर्छौँ होइन, वडा नम्बर 11 को। त्यसपछि शुक्रबार चाहिँ हामी श्री समाज वडा नम्बर 5 मा गर्छौँ होइन। हाम्रो नागरिकहरू जुन त्यो 3 दिन चेकअप हुन्छ भनेर हामीले सूचना सन्देश र सूचना सम्प्रेषण पनि विभिन्न मिडिया मार्फत गरिसकेको छ, सबै नागरिकलाई थाहा छ त्यो। र अब हामीले यो विशेष गरी कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ हामी चेक गर्छौँ। र अब कसैलाई शङ्का लाग्यो होइन, अब रुगा लाग्यो अथवा अलिकति ज्वरो आयो भन्ने त्यस्तो लक्षण देखा पर्यो भने नागरिकहरू त्यहाँ आएर उपचार गर्नुहुन्छ। र हिजो हामीले 17 जना टेस्ट गरेका थियौँ जुन हिजोको, त्यसमा चाहिँ 2 जना सङ्क्रमण देखियो भनेपछि अहिले पहिला पहिला 50% हाराहारीमा देखिन्थ्यो भने त्यसपछि जुन यो सङ्क्रमण दर घट्दै गएको छ होइन, त्यो पछिल्लो दिनमा 40, 30, 20 हुँदै आएको छ। र अब 17मा 2 भनेको लगभग 2, 2 8 16 भनेपछि लगभग 10-15% हाराहारीमा अब अहिले सङ्क्रमण देखेको छ।
त्यो सङ्क्रमण घट्नु त आफैमा राम्रो, तर हामीले सजगता चाहिँ अपनाउन छोड्नु हुँदैन भनेर विज्ञहरूले पनि भनिरहेका छन्। अर्कोतर्फ अन्त्यमा जस्तो अब तेस्रो लहर आउन सक्छ, बालबालिका प्रभावित हुन सक्छन् भनेर जुन भनिरहँदाखेरि अब टोखामा के छ, त्यो नगरपालिकाले तेस्रो लहरबाट जुझ्नका लागि कस्तो खालको सावधानी अपनाएर अगाडि बढ्दैछ?
अब स्वास्थ्यकर्मीसँग र हाम्रो सिङ्गो जनप्रतिनिधिसँग मैले सल्लाह सरसल्लाह गर्दैछु। अब मूल कुरा चाहिँ अवेरनेस कार्यक्रमलाई व्यापकता ढङ्गले अगाडि बढाउने भन्ने किसिमको हामीले कार्ययोजना अगाडि सार्न खोज्दैछौँ। विशेष गरी अब नो मास्क नो भनेको मान्छे इन्ट्री भन्ने किसिमको अवधारणा राख्ने कि भन्ने किसिमको सोचाइ पनि हामीले गरिरहेको छौँ होइन। अब त्यसमा चाहिँ 50-60 ठाउँमा यो अहिले फेरि यो हामी यो आर्थिक वर्षको अन्तमा पनि पऱ्यौँ। अहिले हाम्रा सिङ्गो स्वास्थ्यकर्मी अहिले यो जुन छ नि भ्याक्सिन लगाउन एकदम के अरे अब अगाडि बढिरहेका छन् होइन। भ्याक्सिन लगाउनको लागि उनीहरू क्रियाशील भएर के अरे अगाडि बढिरहेका छन्। त्यसपछि हाम्रो यो प्रशासन टिम सिङ्गो अहिले जुन आर्थिक वर्षको यो अन्तमा पऱ्यो, विभिन्न अब हरिसाबहरूको कुरा भयो, अनि अब विभिन्न नागरिकहरूले काम गरेका जुन परियोजनाको भुक्तानीको सवालको कुरा भयो होइन। यी यावतका कार्यमा लाग्न पर्ने परिस्थिति र हामी फेरि अहिले यो आर्थिक वर्षको अन्तमा नगरसभाको पनि तयारी होइन। यी एउटा व्यापक कारणले गर्दाखेरि हामीले भ्याइरहेका छैनौँ। अब पानी दमदम परिरहेछ होइन। त्यस कारण एकै ठाउँमा 100 ठाउँमा भनेको मतलब हाम्रो प्रत्येक जनप्रतिनिधि 60 जना हाम्रो स्वास्थ्यकर्मी राखेर चाहिँ अवेरनेस कार्यक्रम गर्ने, हाम्रो स्वयंसेवक होइन स्वास्थ्यकर्मी परिचालन गरेर नागरिकहरू अब यो जुन तेस्रो इभेन्टबाट बच्नको लागि पहिलो जुन आधार भनेको स्वयं व्यक्ति नै हो होइन। अब स्वयं व्यक्ति नै जोगिनु पर्नु जरुरी छ। आफ्ना बाल बच्चाहरूलाई यो जुन सङ्क्रमणबाट के अरे टाढा राख्नको लागि, सङ्क्रमण बढ्न नदिनको लागि अभिभावकहरू सचेत हुन जरुरी छ होइन भन्ने सन्दर्भको एउटा जुन हामीले जनसचेतना कार्यक्रमको परियोजना अगाडि सार्ने रणनीति हामीले अगाडि बढाइरहेका छौँ होइन। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ टोखा नगरपालिकाले अब यो जुन अक्सिजन सिलिन्डर अब हामीले सके हामी आफै खरिद गर्ने, नसके भने विभिन्न दाताहरूसँग आग्रह गरेर चाहिँ अक्सिजन सिलिन्डर बढीभन्दा बढी के अरे कलेक्सन गर्ने रणनीतिमा छौँ। एउटा दोस्रो कुरा भयो। तेस्रो कुरा प्रदेश सरकारलाई हामीले अनुरोध गरेका थियौँ, हामीले जुन अक्सिजन प्लान्ट टोखा नगरपालिकाको पिएचसीमा अब त्यसको ठेक्का प्रक्रिया अगाडि बढिरहेछ, त्यो पनि अब बन्ने क्रममा अगाडि गइरहेछ होइन। अब चौथो कुरा चाहिँ जुन टोखा नगरपालिकाको भगिनी सम्बन्ध स्थापित भएको जुन तिब्बतको नागो सिटीसँग मैले त्यहाँको मेयरसँग आग्रह गरेँ होइन, परिस्थिति हाम्रो जटिल छ, सके भ्याक्सिनै पठाउनुहोस्, नसके भनेको म त अरू कुनै इक्विपमेन्ट्सहरू यो कोभिडसँग लड्नको लागि सामग्री पठाउनुहोस् भनेर मैले आग्रह गरेको थिएँ। उहाँहरू अत्यन्त हर्षित पनि हुनुभयो, किनभने मैले पहिला एकचोटि सहयोग गर्ने वचन दिएको थिएँ उहाँहरूको कोभिड लागेको बेलामा, र त्यसको ऋण स्वरूप होइन मैले गरेको वचनको जुन उहाँहरूलाई एकदम भनौँ न उहाँहरू अत्यन्त खुसी हुनुभयो होइन। त्यही कारणले गर्दाखेरि अहिले सामान पठाउँदै हुनुहुन्छ टोखा नगरपालिकामा यो कन्सन्ट्रेटर र यो अक्सिजन सिलिन्डर साथसाथै मास्क सेनिटाइजर पठाउँदै हुनुहुन्छ। र मूल कुरा के छ भने हाम्रा स्वास्थ्य कर्मीहरूलाई एकदम एकदम साहसका साथ होइन हामीसँग इक्विपमेन्ट छ, सामान छ, हामी यो युद्धको मैदानमा के अरे होमिन तयार छौँ भन्ने किसिमको उहाँहरूलाई जबसम्म विश्वस्त तुल्याउँदैन तबसम्म कोभिड भोलि लागिहाल्यो भने नियन्त्रण गर्न गाह्रो हुन्छ भन्ने सन्दर्भबाट चाहिँ हामीले ती सामग्रीहरू ल्याउँदैछौँ। मलाई लाग्छ अब यी गतिविधि हामीले गरिरहेछौँ। अब भ्याक्सिनको सन्दर्भमा त सरकारसँग हामीले बारम्बार आग्रह गरिरहेछौँ होइन। अस्ति मात्रै मैले स्वास्थ्य मन्त्रीज्यू बिदा हुनुभयो हाम्रो के अरे सिन्धुपाल्चोकका मन्त्री स्वास्थ्य मन्त्री तामाङजीसँग मैले धेरैपटक छलफल पनि गरेँ होइन।
शेरबहादुर तामाङ।
हामी अब अहिले युद्ध स्तरमा जसरी पनि जुनै मूल्यमा पनि भ्याक्सिन खरिद गरौँ होइन। अब यदि स्थानीय सरकारलाई त्यो किसिमको फेसिलिटेड छ भने हामी बरु अरू विकासका बजेटहरू कटाएर भए पनि हामी भ्याक्सिन किन्न तयार छौँ भनेर मैले भने। अब के गर्नु, स्थानीय सरकारलाई छैन होइन। अब केन्द्रीय सरकार लागिरहेछ होइन, अत्यन्त के अरे मेहनतका साथ लागिरहेछ।
हुन्छ, हामीसँग
हामीले अब न्युज मिडिया मार्फत बुझिरहेका छौँ, देखिरहेका छौँ। अब सकेसम्म ल्याउनु कोसिस छ केन्द्रीय सरकार होइन। हरेक नागरिकलाई खोप लगाउनको लागि केन्द्रीय सरकार आतुर छ। अब खुसी लाग्छ, अब हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्त चिन्तित हुनुहुन्छ, सिङ्गो होइन सरकार चिन्तित छ। अब चिनबाट फेरि कोभिड जुन खोप भ्याक्सिन आउँदैछ होइन, खुसी लागेको छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ।
जनताहरू आशावादी।
पक्कै पनि केन्द्र, प्रदेश र स्थानीय सरकारले हातमालो गरेर नै यस्ता खालका महामारीमा हामी रोकथाम गर्न सक्छौँ। समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो काठमाडौँ स्थित टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी र हामीले उहाँसँग टोखा नगरपालिकाले केही स्वास्थ्य सम्बन्धी परियोजनाहरू अगाडि सारेको छ र अर्कोतर्फ त्यहाँ कोभिड नियन्त्रणका लागि कस्ता प्रयास भइरहेका छन् र आगामी योजनाहरू के छन् भन्ने विषयमा जुन तेस्रो लहर आउँदैछ भन्दै गर्दा ती विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ।
धन्यवाद हाम्रो।
र जस्तो नगरपालिकाले अगाडि सारेको कार्यक्रममा जुन रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनका लागि पहिले नै सचेतना अपनाउनका लागि आम नागरिकलाई आग्रह गर्ने जुन योजना बनाएको छ यो पक्कै पनि सराहनीय छ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि आफ्ना चासो र जिज्ञासाका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आज हामीले कोरोना भाइरससँग सम्बन्धित केही जिज्ञासाहरू आएका थिए। ती जिज्ञासा र चासोका विषयहरूलाई लिएर तपाईँमा सम्बन्धित निकायको जवाफसहित कार्यक्रम प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।